आदरणीय दर्शकवृन्द नमस्कार। नेताहरूको कुरा सुन्दा सुन्दा वाक्क भयो होला भ्युअर्स भन्ने लागेर मैले एउटा नयाँ फ्यान्टास्टिक भिडियो लिएर उपस्थित भएको छु।
नै।
मैले धेरै कुरा गरेँ नेताहरूको बारेमा, भ्रष्टाचार गरेको बारेमा। आज कुरा गरौँ हाम्रा देशमा के के गरेर भाइरल भइरहेका छन् त युट्युबरहरू, टिकटकरहरू, त्यो विषयवस्तुतिर लागौँ। तपाईँले थाहा नै भएको होला, पछिल्लो समयमा डोनाल्ड ट्रम्पको भाषण हानेर एकदमै चर्चा कमाएका छन् एक व्यक्तिले, तिनको नाम हो आविष्कार।
Stand here with the dream of building a new Nepal, with a fire of hope and passion burning within me. But my heart is heavy because this dream seems to be slipping away. Rise and shine, futures of this upcoming imperial empire.
यो भाषण तपाईहरुले कस्तो लाग्यो? तपाईहरुले त यो इङ्ग्लिस भाषा बुझ्नुभयो होला, म अच्छा नेपाली भएको कारण मैले चाहिँ बुझ्न सकिनँ। कुरा गरौँ पछिल्लो समयमा भोजराजले सपोर्ट गरेर भाइरल भएकी रेखा पोखरेलको बारेमा। तिनको सबैले आवाजको प्रशंसा गरेका छन्, तर केही व्यक्तिले भने कुरा काट्ने, सामाजिक सञ्जालमा नारा थरी लेख्ने काम गरिरहेका छन्। तैपनि तिनले यति मिठो गीत गाएकी छिन्।
उडिगयो कसरी महासु, रोदा रोदै सकिए यी आँसु।
चलन कस्तो छ है, यति राम्रो मिठो गीत गाएकोलाई पछि पछि लागे आउँछ कुरा काट्न।
नै।
तर नराम्रा नेताहरूलाई भने भोट दिएर देशको प्रधानमन्त्री बनाइदिएको छ। हुन त अहिले पछुताइरहेछन् नि, त्यसको नतिजा पनि।
नै।
नेपालको राष्ट्रिय फुल लालीगुराँस हो भन्ने कुरा सबैलाई थाहा नै छ होला।
नै।
पछिल्लो समय गस्ट नाम दिएको युट्युब च्यानलबाट लालीगुराँसको प्रमोसन गर्छु भन्ने क्रममा लुगै देख्न पाइयो।
आज चाहिँ तपाईहरुको प्यारी घोष हाम्रो देश नेपालको राष्ट्रिय फुललाई प्रमोट गरेर फुलको।
त्यसपछि यो भिडियो मैले हेरेँ। यो भिडियो हेरेर मैले यसो सोच्ने क्रममा, अध्ययन गर्ने क्रममा मैले यो भेटेँ कि यिनले लुगा किन्ने पैसा नभएर यस्तो गरेकी रहेछन्।
दारीहरू पनि देखिन्थ्यो आज देखिएन।
दारी
आँडे रहेछ नि मान्छे यार।
केही भन्दैन, केही भन्दैन, केही भन्दैन।
मार्ला नि, डिभोर्स ब्रेकअप होला।
तपाईहरुले अवश्य पाउनुहुन्छ न्याय, म दिन्छु न्याय।
भुक्ने काम त तँ जस्तो कुकुरको हो।
भरे कालो गई गोरो आउँछ।
नै।